रेफ्रीको खेल अनुसार खेल सुरु भइसकेको छ। अब चाहिँ के हुन्छ हेर्दै जाउँ। बल हावामै छ। खेल हारजित सँगसँगै अब एक अङ्क खाता खोलिसकेको छ यहाँनिर महेन्द्र स्पोर्ट। खेल घम्सा घम्सी हुनेछ, उत्तिकै जोस र जाँगर। हेर्दै जाऊ। हेर्दै जाऊ। हितेश रम्जालीको सिग्नेचर स्पाइक सँगसँगै आफ्नो टिमका लागि 2-0 को स्थितिमा यति बेला। खेल सुरु हुँदैछ। हेरौँ, बल हावामै छ, लक लाग्दैछ। हितेश रम्जालीको राम्रो स्पाइक सँगसँगै फेरि आफ्नो टिमका लागि 3-0 को स्थितिमा। हेर्दै जाऊ, जे पनि हुन सक्छ। राम्रो स्पाइक सँगसँगै अङ्क दूरीले छट्याउने प्रयासमा। निकै जोस र जाँगर साथ। अगाडिका साथीहरू अलि साइडमा राखिदिनु होला। रेग्मी ट्राभल्स एन्ड टुरतिरका खेलाडी, अरे दर्शक दीर्घाजीहरू अलि साइडमा राखिदिनु होला। हामी पछाडिबाट पनि हेर्नुपर्ने अवस्था हुनुहुन्छ। राम्रो स्पाइक सँगसँगै आफ्नो टिमका लागि 2 अङ्क थप्दै यति बेला जर्सी नम्बर 7। बल हावामै छ, हेर्दै जाउँ। अब चाहिँ के हुन्छ, के हुन्छ, के हुन्छ थाहा छैन। कसले कसलाई भविष्यवाणी गर्न सक्छ र यहाँ? समर्थन गरिदिनु होला, खेलाडीले सपोर्ट गरिदिनु होला, तर बाजी लगाउने काम चाहिँ नगर्नु होला। भन्दा भन्दै 4 बराबरको स्थिति यति बेला। हेर्नुहोस्, नपटाउने खोलाले बगाउँछ भने झैँ जसलाई सबलाई चुनौती छ, दुवैतर्फ खेलाडीहरूलाई चुनौती छ यहाँनिर। राम्रो टेकअप थियो जर्सी नम्बर 2बाट, तर बल आउट हुन पुग्यो, जसको अवसर पाएको छ यहाँनिर। 2 अङ्कको अग्रता फेरि, सरी, 5-4 है। राम्रो ब्लक सँगसँगै अङ्क दूरी बढाउने प्रयासमा छ फेरि यति बेला। राम्रो बलिङसँगै एक अङ्क थप्दै आफ्नो टिमका लागि जर्सी नम्बर 7 का खेलाडी कमल गहतराजको राम्रो स्पाइक सँगसँगै खेललाई निकै प्रतिस्पर्धात्मक बनाउनु भएको छ।
हेर्दा हेर्दै अब के हुन्छ? 7-5को 2 अङ्कको अग्रता। राम्रो स्पाइक, गुड स्पाइक सँगसँगै जर्सी नम्बर 6को त्यो खेललाई सम्मान गर्नुपर्छ। मिठो स्पाइक छ, सिग्नेचर स्पाइकसँगै आफ्नो टिमका लागि आफूलाई प्रथम स्थानका लागि दावेदार गर्न चाहनुहुन्छ यति बेला। हेर्दा हेर्दै जर्सी नम्बर 6 जर्सी नम्बर 4लाई रोक्ने प्रयासमा 7 बराबर। दुवैतर्फ मुटुको धड्कनले छिटो छिटो सेकेन्ड हान्दैछ होला। अब हेर्दै जाउँ के हुन्छ थाहा छैन, कसैलाई थाहा छैन। अब के भयो? बल आउट सँगसँगै 8-7 कोर्ट चेन्जको स्थिति यति बेला। फाइनल खेल हो, कसलाई लक लाग्छ त्यो थाहा छैन, तर जसले जिते पनि खेल हो, हार जित अवश्य नै हुन्छ। मेरो टिमले जित्न पाओस् भन्ने दुवै टिमका समर्थकहरूको मुटुको धुकधुकीले छिटो छिटो गति हान्दैछ होला। हेर्दै जाउँ अब के हुन्छ। हेरौँ हेरौँ हेरौँ, बल हावामै छ। अब हेरौँ, राम्रो राम्रो प्लेसिङसँगै अङ्क बराबर गराउँदैछ यति बेला कोसी, अरे सरी महेन्द्र स्पोर्ट। जर्सी नम्बर 9। फल सँगसँगै सर्भिस आउट सँगसँगै 9 बराबरको स्थिति। 15 पुर्याउने लक्ष्यमा छन् दुवै टिमका खेलाडीहरू। मुटुको गतिले, मुटुको धड्कनले गति छिटो छिटो हान्दैछ। मेरो टिमले जित्न पाओस् भन्ने सबैले मनको कामना गर्दै होलान् मनमा नै, भगवान पनि जप्दैछन् होला। राम्रो स्पाइक, जर्सी नम्बर 6, सायद उनको स्थिति राम्रो स्पाइकले आफ्नो टिमलाई प्रथम स्थानका लागि दावेदार बनाएको छ भन्न सकिँदैन। जर्सी नम्बर 5ले पनि साबित गरिसके। जर्सी नम्बर 5 का सन्दीप परियार, सन्दीप सुनार, उहाँले उत्कृष्ट स्पाइकसँगै 10 अङ्कको बराबर। जर्सी नम्बर 7को सानो मिस्टेकले गर्दा गेम यहाँनिर के हुँदैछ थाहा छैन। स्पाइक सँगसँगै यति बेला अङ्क दूरीलाई बराबर। सायद सबै प्रेसरमा छ यति बेला, खेलाडीदेखि लिएर रेफ्रीदेखि लिएर सबै प्रेसरमा जस्तो, तर कुल हुनु होला, केही छैन। चान्स बल, अब के हुन्छ? चान्स बल, बल हावामै छ, अब के हुन्छ? राम्रो स्पाइक सँगसँगै यति बेला 12 अङ्क पुर्याएको छ। हो, बेलैमा होस गर्नुपर्छ भन्ने कुरा हो। तनाव छ, सबैले तनाव छ यति बेला। मेरो टिमले हार्छ कि के गर्छ भनेर सायद मुटुको गतिले, धड्कनको गति बढ्दैछ, तर जसले खेल प्रदर्शन राम्रो गर्छ उसले नै विजय हासिल गर्छ। तसर्थ आफ्नो टिमलाई चाहिँ समर्थन गर्नुहोस्, उत्साह दिनुहोस्, उमङ्ग दिनुहोस्। हेर्दै जाउँ, हेर्दै जाऊ जाऊ जाऊ। भन्दा भन्दै राम्रो प्ले सँगसँगै यति बेला 12 बराबर। राम्रो स्पाइक सँगसँगै हे हजुर, के गर्ने खेल हो। दुवैले 60,000 61,000 खाने लोभ सबैलाई छ, तर बराबरीको स्थिति के हुँदैछ थाहा छैन। राम्रो स्पाइक सँगसँगै आफ्नो टिमको लागि यति बेला 14-13 गाह्रो छ, तर महेन्द्र स्पोर्ट पनि फेरि चेन्ज गर्ने प्रयासमा छ। मुटुको धड्कनले सातो फेर्दैछ, हेर्दै जाऊ। हेर्दा हेर्दै देख्नुभयो नि, कसैले कमजोर नसम्झिनुहोस्, होसियार रहनुहोस्, छेक्ने प्रयास गर्नुहोस्। 14 बराबरको स्थिति यति बेलाको सबैको मन मुटुमा। राम्रो स्पाइक सँगसँगै यति बेला जर्सी नम्बर 6 वाउ स्पाइक सँगसँगै आफ्नो टिमका लागि के हुन्छ कुन्नी मलाई थाहा छैन, तर जसले जिते पनि उहाँहरूलाई बधाई दिन चाहन्छु सुरुमा नै। यहाँनिर अङ्क विजय भएको छ यहाँनिर रेग्मी ट्राभल्स एन्ड टुर्स र सँगसँगै के गर्नु, 61,000 खागिसक्यो हजुर। नपटाउने खोलाले बगाउँछ भन्छन्, ठिक छ, हारो खेलो, हार जित अवश्य हुन्छ, भन्न सकिँदैन। भन्दा भन्दै बगायो उर्ली खोलाले।
मैले भने क्या गेम मान्छेहरूले गर्ने होइन क्या यार, हामीले खेलाएको थाहा हुन्छ क्या कस्तो के भन्ने कुरा।
बल्ल।